नमस्कार आदरणीय दर्शक महानुभावहरू, हाम्रा ऋषि महर्षिहरू महान तत्त्वदर्शी थिए। कठोर प्रयास र परिश्रमको बलमा हजारौं हजार वर्षसम्म तप अनुसन्धान गरेर जुन शाश्वत जगतका रहस्यहरू छन्, नियन्ताका मार्गदर्शनहरू छन्, त्यसलाई आत्मबोध गरेका हुन्, बोध गरेका हुन् र सम्पूर्ण जगतका प्राणीहरूको कल्याणको निमित्त हामीलाई आशीर्वाद प्रदान गरेका हुन्। अतएव हामी यस कल्याणकारी मार्गदर्शनलाई सदैव शिरोधार्य गरेर आफ्नो जीवनमा चरितार्थ गरेर आफ्नो जीवनलाई धन्य बनाउनुपर्छ। दूषयित्वा रसम दोषा विगुणा हृदयं गतः कुर्वन्ति हृदये बाधां हृद्रोतां तं प्रचक्षते। सुश्रुत संहितामा भनिएको छ, आयुर्वेदको महान ग्रन्थ हो यो। आफ्नो कारणले कुपित भएको वात आदि दोष रसलाई दूषित गरेर हृदयमा उपस्थित भई विकार उत्पन्न गरिदिएमा हृदय रोग लाग्छ। अतएव हामीले सदैव के गर्नुपर्छ भने कफपित्त वायु वात तीन चिज जुन हाम्रो शरीरमा जुन दोषका कारणहरू हुन् त्यसलाई सन्तुलन राख्नुपर्छ। त्यो हाम्रो आहार विहारको, सम्यक आहार विहारको माध्यमले होस् अथवा विभिन्न प्रकारका सद क्रियाकलापहरूको माध्यमले होस्। एवं प्रकारले अब विशेष रूपमा हृदय रोग अन्य कारणहरू पनि गरी हुन्छ, जस्तै बिल्कुलै परिश्रम नगरेमा पनि एवं प्रकारले मेसिन जस्तै अत्यधिक परिश्रम गरेमा पनि एवं प्रकारले अत्यधिक मात्रामा तीक्ष्ण हैन पिरो नुनिलो हैन विभिन्न प्रकारका धेरैभन्दा धेरै बढी मसला को उपयोग गरेमा हैन शक्तिभन्दा बढी दौडेमा, भय चिन्ता त्रास विरेचन, अत्यधिक वमन, अत्यधिक मद्यपान, अत्यधिक धूम्रपान आदि गरेमा हैन यसै प्रकारले हृदयमा चोट लागेमा, लामो समयसम्म मानसिक तनाव रहिरहेमा हैन हृदय रोग हुने गर्छ। हाम्रो शरीरमा अत्यधिक दूषित पदार्थहरू रहिरहेमा पनि आक्रान्त भएर हृदय रोग उत्पन्न हुन्छ। ती कुराहरूमा हामीले विशेष रूपमा ध्यान राखौँ, किनभने आयुर्वेदमा भनिएको छ एक से एक प्रकारका मृत्यु हुन्छन्, जसमध्ये 100वटा मृत्यु आगन्तुक हुन्छन् रे। एउटै काल मृत्युलाई हामीले रोक्न सक्दैनौँ, अर्थात् वैद्यले रोक्न सक्दैन, बाँकी 100वटा मृत्युलाई हामी रोक्न सक्छौँ। यसकारण हामी आफै पनि वैद्य छौँ। हाम्रो जीवनलाई कसरी हामी हैन संरक्षण तुल्याउन सक्छौँ, यस कुरामा हामी कुनै पनि शर्तमा लापरवाही गर्नु हुँदैन। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्यदर्पणमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक सुस्वागतम। अब आजको पञ्चाङ्गको बारेमा जानकारी गरौँ। श्री सूर्य दक्षिणायन, श्री साके 1943, नेपाल सम्मत 1141, विक्रम सम्मत 2078 साल भाद्र महिनाको 14 गते, तदनुसार सन् 2021 अगस्त महिनाको 30 तारिक सोमबार, भाद्र कृष्ण पक्ष अष्टमी तिथि, कृतिका नक्षत्र बिहान 6:38 तत्पश्चात रोहिणी नक्षत्र, व्याघ्यात योग बालवकरण आनन्दादिमा स्थिर योग चन्द्रमा वृष राशिमा भ्रमणशील रहला। काठमाडौँमा सूर्योदय आज बिहान 5:42 भएर सूर्यास्त साँझ 6:25 हुनेछ। आज अष्टमी व्रत छ, श्री कृष्ण जन्माष्टमी व्रत छ, मोहरात्रि छ, दुर्वाष्टमी छ, गौरा पर्व छ एवं गोरखकाली पूजा पनि छ। आजको राशिफल। मेष राशि, भोलि र व्यक्तित्वको प्रभाव बलियो बन्ला।
धन सम्पत्तिसित सम्बन्धित समस्याको समाधान खोज्नुहुनेछ। वार्तामा सफलता पाउनुहुनेछ। आफन्तको सहयोग समर्थन मिल्नेछ। भोज भतेरमा भाग लिनुहुनेछ। मान पुरस्कार पाउनुहुनेछ। सुखी र सफल रहनुहुनेछ। वृष राशि, आरोग्यता बढ्ला, आर्थिक पक्ष बलियो बन्ला, शत्रुलाई जित्ने क्षमता बढ्ला, उन्नति होला, पदोन्नति होला, मनअनुकूलको कार्य बन्ला, रसराजमा रुचि रहनेछ, मिठो भोजन पाउनुहुनेछ, हाँस विलासमा रुचि रहला, ख्याति फैलिनेछ, सुखी र सफल रहनुहुनेछ, आनन्दित रहनुहुनेछ। मिथुन राशि, खर्च बढेको लाग्ला, भागदौड व्यस्तता अस्थिरता रहला, चोरी ठगी विश्वासघातीप्रति सचेत रहनु पर्ला, ठुलो रकमको लगानी गरेमा भविष्यमा नफर्किने डर रहला, योजना र बजेटमा नै कार्य गर्नु हितकर रहला। कर्कट राशि, समय लाभदायक र उन्नतिकारक छ, धन बढ्नेछ, सुख सम्पत्ति बढ्नेछ, आय स्रोत बढ्ला, रोकिएको कार्य भन्दा रोकिएको धन उठ्नेछ, पारिवारिक स्थिति अनुकूल रहला, कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ। सिंह राशि, कर्मयोगी रहनुहुनेछ, कुशल कूटनीतिज्ञ रहनुहुनेछ, उन्नति होला, पदोन्नति होला, मनअनुकूलको कार्य बन्ला, नेतृत्व प्रधान कार्य, सार्वजनिक कार्य र अदालतसित सम्बन्धित कार्य बन्नेछ, समयले साथ दिनेछ, विजयश्री मिल्नेछ। कन्या राशि, समय शुभ र भाग्यवर्धक छ, धर्म कर्ममा रुचि बढ्ला, खोज अनुसन्धान तन्त्र मन्त्र अध्यात्म आकर्षण बढ्ला, ख्याति फैलिनेछ, मान यश गौरव बढ्नेछ। तुला राशि, चन्द्रमा तपाईँको राशिदेखि आठौँ स्थानमा राहुसित भ्रमणशील छ, समय त्यति अनुकूल फलदायक छैन, भागदौड व्यस्तता अस्थिरता रहला, कुनै पनि प्रकारको शारीरिक र आर्थिक जोखिममा पर्नु, नियम कानुनलाई तोड्नु, लोभ लालचमा पर्नु उचित नहोला। अग्नि भए विस्फोटक भए, जल भए विष भए, हिंसक प्राणी भए हिंसक एवं प्रकारले सङ्क्रमण भए आदिप्रति सचेत रहनु पर्ला, संयम र विवेकले नै कार्य गर्नु हितकर रहला। वृश्चिक राशि, समय अत्यन्तै अनुकूल फलदायक छ, सुख सम्पन्नता बढ्ला, धन यश मान आरोग्यता बढ्नेछ, उन्नति होला, पदोन्नति होला, मन अनुकूलको कार्य बन्ला, मिठो भोजन पाउनुहुनेछ, विलासमा रुचि बढ्ला, ख्याति फैलिनेछ, सुखी र सफल रहनुहुनेछ। धनुराशि, आरोग्यता बढ्ला, आर्थिक पक्ष बलियो बन्ला, शत्रुलाई जित्ने क्षमता बढ्ला, रोकिएको कार्य बन्नेछ, रोकिएको धन उठ्नेछ, विजयश्री मिल्नेछ, सुखी र सफल रहनुहुनेछ। मकर राशि, आरोग्यता बढ्ला एवं प्रकारले बौद्धिकता रचनात्मकता बढ्नेछ, खोज अनुसन्धान तन्त्र मन्त्र अध्यात्म आकर्षण बढ्नेछ। यसै प्रकारले अध्ययन अनुसन्धान रहस्यमय विषयहरू आदि क्षेत्रमा पनि प्रगति गर्नुहुनेछ। प्रेम प्रदेशमा सफलता पाउनुहुनेछ। सन्तानको लागि अनुकूल समय छ। इष्टमित्रको साथ पाउनुहुनेछ। सुखी र सफल रहनुहुनेछ। कुम्भ राशि, समय मिश्रित फलदायक छ। भागदौड व्यस्तता लागिरहला। धेरै योजनालाई बनाउनुहुनेछ। खासै ठोस निर्णय गर्नुहुने देखिँदैन। अनावश्यक खर्च हुने, अनावश्यक यात्रा हुने कुराप्रति सचेत रहनु पर्ला। चोरी ठगी विश्वासघातीप्रति सचेत रहनु पर्ला। स्वास्थ्यमा ध्यान राख्नु पर्ला। मीन राशि, साहस आँट पराक्रम बढ्ला। सुख सम्पत्ति समृद्धि ऐश्वर्य बढ्नेछ। विजय श्री मिल्नेछ। आफन्तको साथ पाउनुहुनेछ। यसै प्रकारले साम दाम दण्ड भेदको बलले सफलतालाई पाइला चुम्नको निमित्त विवश गर्नुहुनेछ। सुख सम्पन्नता त बढ्ला नै, यात्रामा पनि सफलता पाउनुहुनेछ। लेखन प्रकाशनसित सम्बन्धित कार्य, मेसिनरी, इलेक्ट्रोनिक्स, खनिज प्रसाधनसित सम्बन्धित कार्य, यसै प्रकारले केमिकल आदि जस्ता कार्यमा पनि प्रगति होला। समयले साथ दिनेछ। सुखी र सफल रहनुहुनेछ। ऊर्जावान रहनुहुनेछ। विजयी रहनुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, कुनै पनि प्रकारको जिज्ञासा अथवा समस्याको समाधान खोज्नको निमित्त हामीलाई अवश्यमेव सम्पर्क गर्नुहोला। हाम्रो ठेगाना यस प्रकार छ: thenepaltop@gmail.com, अर्को जगद्गुरु ज्योतिषाचार्य b@gmail.com। भगवान योगेश्वर श्री कृष्ण सर्वेश्वर हुनुहुन्छ। उनकै एक इच्छाले अनन्त ब्रह्माण्डको सृजन हुन्छ, पालन हुन्छ र नियन्त्रित हुन्छ। ओम ह्रीं विश्वरूपाय नमः। एकोहम बहुश्यामी, एउटैबाट अनन्त भइहाल्नु उनी गोलोकवासीको इच्छाले जगतको यसरी स्वभाव भएको हो। एवं प्रकारले उहाँ सच्चिदानन्द पनि हुनुहुन्छ, सत्य सनातन भगवान, अक्षय सुख आनन्दका शाश्वत स्रोत। एवं प्रकारले उहाँले स्वयं भन्नुभएको छ, सर्वधर्मान्य परित्यज्य मामेक शरणं व्रज अहम त्वाम सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। विभिन्न प्रकारका मतमतान्तरहरू, विचारहरूलाई सबलाई त्यागेर म एकमात्र परमेश्वरको शरणमा अनि औँलासम्म म अमरत्वको सीमासम्म पुर्याइदिन्छु, संशय नगर। अर्थात् अर्जुनले नारायणी सेना छोडेर जो सर्वशक्तिमाली थिए, शक्तिमान सेना थिए त्यति बेलाको, अनि भगवान कृष्णको औँलासम्म आए र यसरी नर र नारायणको जोडी बन्यो, जीवन धन्य भयो अर्जुनको। एवं प्रकारले हरेक जीवात्माले यसरी नै आफूलाई पार उतार्नको निमित्त, आफूलाई सदैव कल्याण गर्ने निमित्त, धन्य बनाउनको निमित्त, शाश्वत सफल हुनको निमित्त, यो लोक र परलोक दुईटैलाई सुखी बनाउनको निमित्त उनको अनुसरण गर्नुपर्छ, उनलाई मार्गदर्शन बनाउनुपर्छ। एवं प्रकारले यसरी जीवन धन्य हुन्छ। आज भगवान कृष्णको जन्माष्टमीको दिन सम्पूर्ण दर्शक महानुभावहरूलाई उनी सर्वेश्वरको कल्याणकारी अमृतमय आशीर्वाद मिलोस्, जगमा सुख सम्पन्नता होस्, नवदुर्गा, दश महाविद्या, अष्टमहालक्ष्मीको अनुकम्पा सबैले प्राप्त गरून्, धन्य होस्, आनन्दमय जीवन रहोस्, शाश्वत प्रेम र हैन शाश्वत सुखको अनुभूति सम्पूर्ण जगतले, सम्पूर्ण जीवात्माले गर्न पाउन् भन्ने प्रभुसँग अनुनय विनय राख्दै कार्यक्रम भाग्य दर्पणबाट म राजगुरु जगद्गुरु वीरेन्द्र परमहंस ज्योतिषाचार्यजीलाई बिदा दिनुहोस्। आजको यहाँहरूको दिन सुखद र शुभमय बितोस्। नमस्कार।